नमस्कार, म अर्जुन गेवाली। इरानसँगको युद्धमा अमेरिका, विशेष त इजरायलले सूचनाका आधारमा उसले आक्रमणको बाटो रोज्दाखेरि अत्यन्त नराम्रो गरी फसेको छ र सम्भवतः अब यति बेला डोनाल्ड ट्रम्पका लागि कस्तो भयो भन्दा अमेरिकाभित्रैबाट यदि भोलि डेमोक्रेट पार्टी सत्तामा आयो भने युद्ध अपराधीका रूपमा पनि नउभ्याउलान् भन्न सकिने अवस्था रहेन। त्यसकारण ट्रम्पले जसरी रुसमा पुटिन रहनुभयो, चीनमा सी जिनपिङ जुन किसिमले रहनुभयो, त्यसको एउटा नक्कल गर्न उनले खोजेका छन्। र चीन र रुसको कुरा फरक हो। जस्तो चीन विश्व शक्तिको रूपमा उदय हुँदै गर्दा त्यहाँको चिनिया जनमुक्ति सेनाले सी जिनपिङको निरन्तरता चाह्यो। जस्तो रुसमा सेनाले पुटिनको निरन्तरता किन चाह्यो भन्दा रुसलाई पुनः शक्तिको रूपमा उदय गराउने क्षमता, जो 91मा विघटन भएको सोभियत सङ्घलाई पुनः त्यस शक्तिमा फर्क्याउने एउटा क्षमता त्यहाँको सेनाले पुटिनमा देख्यो। त्यसकारण जस्तो पुटिनलाई निरन्तरता दियो, जस्तो त्यो क्षमता चीनमा सी जिनपिङलाई देख्यो। तर यो त्यो होइन। ट्रम्पको के हो भन्दाखेरि उनी आफू युद्ध अपराधी घोषित हुनबाट बच्न, विपक्षीहरूको ले भोलि त्यो डन्डा प्रयोग गर्ने कुराबाट बच्न उनले आजीवन सत्तामा रहने प्रयास गर्न सक्नेछन्। यो भविष्यवाणी प्रोफेसर जियाङले गर्नुभएको छ। त्यसमा उहाँले एउटा के टिप्पणी गर्नुभएको छ भने सम्भवतः 2028मा डोनाल्ड ट्रम्प जुनियरको उपराष्ट्रपतिको रूपमा चुनाव लड्नेछन् र जियाङ सुएकिङ, प्रोफेसर जियाङको के भविष्यवाणी अर्को छ कि ट्रम्पले आफ्नो बाँकी जीवनभर पदमा रहने प्रयास गर्नेछन्। सम्भवतः संवैधानिक दुई कार्यकालको सीमालाई छल्ने एउटा उपायको रूपमा सन् 2028मा ट्रम्प जुनियरलाई नाममात्रको राष्ट्रपति बनाएर उनी स्वयं उपराष्ट्रपतिको रूपमा चुनाव लड्न सक्छन्। भनिसकेपछि यो एउटा महत्त्वपूर्ण सूचना उहाँले फाल्नुभयो। यो के छ भन्दा उनी अब युद्ध अपराधीको रूपमा भोलि दर्ज हुन नपरोस् भन्ने उद्देश्यले उनले यो मार्ग यति बेला रोजिरहेको कुरा प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ। भनेपछि अमेरिकाको अहिलेको नेतृत्वको सङ्कट पनि यो रूपमा देखिएको छ। किनभने अब पराजित हुँदै गइसकेपछि अब यसले फेरि एउटा जस्तो भियतनाम र अमेरिका युद्धमा जस्तो एउटा भियतनामसँग पराजित हुने कुरा मात्र रहेन। यसले त के भन्दा एक ध्रुव अमेरिकाले आफ्नो एक ध्रुवीय वर्चस्व नै गुमाउने सिचुएसन रह्यो। प्रोफेसर जियाङले यो युद्धले महत्त्वपूर्ण क्षेप्यास्त्र करिब 80% अमेरिकाले गुमाउने भविष्यवाणी गर्नुभएको छ र आधुनिक रणनीतिमा रहेको एउटा घातक सीमारेखा उनले उजागर गरेका छन्। अमेरिकाको वायु रक्षा भण्डारमा रहेका थाड इन्टरसेप्टरहरू 450बाट घटेर करिब 90मा झरेका छन्। 450बाट घटेर 90मा झर्नु भनेको यो करिब 75% कमी आउनु हो, होइन, झरेका छन्। यसलाई पल केनेडीको साम्राज्यवादी अतिविस्तार सम्बन्धी ऐतिहासिक अवधारणासँग जोड्दै त्यति बेलाको घटनासँग हेर्दाखेरि यसलाई दुगिनले यो वर्षौंका लागि सञ्चित उन्नत हतियारहरू केही महिनामै तीव्र रूपमा प्रयोग गर्नु हाब्सबर्ग, स्पेन र ब्रिटिस साम्राज्यवादको पतनसँगै यो मिल्दोजुल्दो अवस्था हो, किनभने ब्रिटिस पनि यसै गरी पतन भएको थियो। यसैबीच इरानको रणनीतिले हर्मुज जलडमरू मध्येका समुद्री नियमहरू क्षेत्रीय साझेदारहरूसँग प्रत्यक्ष रूपमा वार्ता गरेर तय गर्ने भनेर उसले यो सूचना सार्वजनिक गरेको छ र यसमा वासिङटनलाई पूर्ण रूपमा किनारा लगाइएको छ। जब इन्टरसेप्टरहरू सकिन्छन् अमेरिकी सहभागिता बिना विश्वव्यापी व्यापारिक मार्गहरूको पुनर्संरचना हुन थाल्छ र शक्ति प्रक्षेपण क्रमशः संरचनात्मक रूपमा अप्रासङ्गिक बन्न सक्छ र यसले अमेरिका अर्थात् वासिङटनले अस्थायी आपूर्ति अवरोध सामना गरिरहेको छ र यो एउटा थकानको सङ्केत अर्थात् अमेरिकी युद्धको पराजयको एउटा यो सङ्केत पनि हो। अब यति बेला नक्कली कूटनीति, विशेषतः फेक डिप्लोमेसीले वासिङटनले ओमान वार्तालाई युद्धको ढाकछोपको रूपमा उसले चाहिँ के भन्दा प्रयोग गर्न खोज्यो। तर पश्चिमी अर्थशास्त्री जेफ्री साक्सले यसमा के तर्क गरेका छन् भने इरान विरुद्धको युद्ध कुनै अचानक भएको शान्तिभङ्ग थिएन, यो दशकौंदेखि बनाइएको एउटा योजनाबद्ध उद्देश्य थियो। जेफ्री साक्स के भन्छन् भने कूटनीतिज्ञहरू ओमानमा सक्रिय रूपमा वार्ता गरिरहेका बेला नै आक्रमणहरू सुरु गरिएका थिए, जसले वार्तालाई रणनीतिक भ्रम हैन को रूपमा प्रयोग गर्यो र द्वन्द्व रोक्नुको सट्टा शान्ति वार्ताले सैन्य संयन्त्रहरू आफ्नो स्थानमा तैनात भइरहँदा एउटा ढाकछोपको काम गर्यो। जब कूटनीति ध्यान भड्काउने हतियार बन्छ तब अन्तर्राष्ट्रिय विश्वास पूर्ण रूपमा ध्वस्त हुन्छ र यो हिसाब किताब गरिएको भूराजनीतिक निपुणता हो वा पश्चिमी साखलाई नै नष्ट गर्ने एउटा घातक रणनीति होइन, यसले पश्चिमाहरूको साख नै समाप्त हुन सक्ने यो सङ्केत अर्थशास्त्री जेफ्री साक्सले पछिल्लो पटक व्यक्त गर्नुभएको छ। अब कूटनीतिक गतिरोध अझ तपाईँको के भन्दा पेचिलो बन्दै गयो। इरान, इजरायल र अमेरिका युद्ध, यो मैले तपाईँहरूलाई पहिले पनि भने, जे प्रक्षेपण दुगिनले गर्नुभएको थियो प्रारम्भमा आयतल्ला खामेनीको हत्यापछि ठ्याक्कै त्यही तपाईँको दिशातर्फ गयो होइन, त्यो दिशातर्फ गयो र यो करिब नाटोको विघटन र मध्यपूर्वबाट इस्लामिक विश्वबाट अमेरिकी वर्चस्वको अन्त्य, यो दुईटा कोणबाट युद्ध अन्तर्सम्बन्धित रह्यो। नाटोको विघटन गर्दा रुसलाई युनाइटेड रसियाको उसको आफ्नो दीर्घकालीन योजना सफल पार्न सहज हुने भयो भने मध्यपूर्वका इस्लामिक राष्ट्रबाट अमेरिकी वर्चस्वको अन्त्य गर्दा त्यसले मल्टिपोलर वर्ल्डतर्फ लैजाने भयो, त्यसले सभ्यताको ध्रुवीकरणतर्फ लैजाने भयो, जो रुसले अगाडि सारेको हिन्दू बौद्ध सभ्यता, इस्लामिक सभ्यता जस्तो स्लाभ अर्थोडक्स सभ्यता र क्रिस्चियन सभ्यता, जो चार किसिमका सभ्यताको कोणबाट र जो सभ्यताको ध्रुवीकरण छ त्यस्तो सभ्यताको ध्रुवीकरणतर्फ पनि लैजाने भयो। प्रश्न मल्टिपोलर वर्ल्ड आर्थिक, राजनीतिक र वैश्विक रूपमा मात्रै होइन, यो सभ्यताको ध्रुवीकरणसँग पनि जोडिएको छ। त्यसले यति बेला इरानले वासिङटनलाई दीर्घकालीन क्षय युद्धतर्फ धकेलिरहेको छ होइन, अमेरिकी एकध्रुवीय विश्वको वर्चस्वको अन्त्यको दिशातर्फ धकेलिरहेको छ। र इरानका विदेश मन्त्री अब्बास आराघाचीले तेहरानले वासिङटनसँगको प्रत्यक्ष वार्ता स्थगित गरेको र अब मध्यस्थकर्ता मार्फत अप्रत्यक्ष सन्देश आदान प्रदानमा मात्र सीमित रहने पुष्टि गरेका छन् र प्रत्यक्ष वार्ता चाहिँ स्थगित गरेको कुरा इरानी विदेश मन्त्रीबाट ले सार्वजनिक गर्नुभएको छ। र इरानी विदेश मन्त्री आराघाचीका अनुसार यो पछिल्लो यो एक दिनमा भएको विकास हो। अमेरिकाले समझदारी सम्बन्धी ज्ञापन पत्रका कथित उल्लङ्घनहरू सम्बोधन नगरेसम्म वार्ता पुनः सुरु हुन सक्दैन र यसैबीच तेहरानले क्षेत्रीय साझेदारहरूसँग समन्वय गर्दै स्ट्रेट अफ हर्मुजमा समुद्री यातायातका मार्गहरू छुट्याउने व्यवस्थामा एकतर्फी उसले चाहिँ परिवर्तन गरेको छ इरानले र यसले प्रभावकारी रूपमा उक्त रणनीतिक जलमार्गको व्यवस्थापन सम्बन्धी समीकरणबाट उसले चाहिँ के भन्दा अमेरिकालाई बाहिर धकेलिरहेको छ। र अब सामुद्रिक मार्गहरू पुनर्संरचना गरेर इरानले परम्परागत अस्वीकार र वैकल्पिक मार्ग रणनीति उसले चाहिँ अपनाइरहेको देखिन्छ यति बेला र वासिङटनलाई व्यवस्थापन गर्न कठिन हुने दीर्घकालीन क्षय युद्धतर्फ उसले अमेरिकालाई धकेलिरहेको छ र अन्ततः आर्थिक प्रतिबन्धहरूले के भन्दा तेहरानको अडानलाई कस्तो पार्छ त्यो हेर्न चाहिँ के भन्दा चाहिँ बाँकी छ।
अब यसो शक्ति नियन्त्रणको दृष्टिकोणले यति बेला हेर्दा अर्को कुरा के देखियो भने इरानले अमेरिकी सैन्य शक्ति समाप्त भएको उसले चाहिँ के भन्दा प्रमाणित गरिदियो हैन। र जस्तो यसमा अर्थशास्त्री जेफ्री साक्सले के भनेका छन् भने सैन्य दबावको सामना गर्ने इरानको क्षमताले अमेरिकी शक्तिको सीमालाई स्पष्ट पारिदिएको छ। खाडी मुलुकहरूलाई प्रत्यक्ष चेतावनी दिँदै जेफ्री साक्सले के सचेत गराएका छन् भने यदि अमेरिकाले खाडी मुलुकहरूलाई अहिले सहयोग गरे जस्तो गरे पनि अन्तत बचाउन सक्ने छैन हैन। किन जेफ्री साक्स अर्थशास्त्री पनि हुन्। उनको तर्क यो छ कि वासिङटनका आश्वासनहरूमा भर पर्दा सङ्कटको समयमा क्षेत्रीय सहयोगी राष्ट्रहरू पूर्ण रूपमा असुरक्षित र जोखिम पर्न सक्छन्, किनभने वासिङटन आफैमा सङ्कटमा छ। यो प्रसिद्ध अर्थशास्त्री जेफ्री स्याक्सले दिएको चेतावनी हो। जब अमेरिकी आश्वासनले सुरक्षाको ग्यारेन्टी दिन असफल हुन्छ तब विश्वव्यापी गठबन्धनहरू रातारात परिवर्तन हुन्छन् र अमेरिकी शक्ति खुम्चिँदै गएको छ र वासिङटनले पुनः आफ्नो प्रभाव फर्काउन अब धेरै नै कठिनाई रहेको कुरा जेफ्री स्याक्सले यो भविष्यवाणी गरेका छन्। अब यो भित्री रूपमा ध्वस्त हुँदै गएको इजरायल यति बेला पाँचवटा मोर्चाको युद्धमा ऊ एउटा घातक मोडमा पुगेको छ र जेफ्री साक्सको यो भविष्यवाणी अनुसार इजरायलको अहिलेसम्मकै सबैभन्दा कडा टिप्पणीमध्येको उनले एउटा विचार सार्वजनिक गरेका छन् र जेफ्री साक्सले हालैको एउटा अन्तर्वार्तामा उनले इजरायल भित्री रूपमै ध्वस्त भइसकेको बताए र प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई एक अभियुक्त अपराधी जसको देशले नस्ल संहार गर्यो भनेर जेफ्री साक्सले टिप्पणी गरे। अब यो तपाईँको के भन्दा ट्रम्पलाई पनि यो जान्छ होइन। त्यसकारण ट्रम्पले जस्तो जियाङले एउटा भविष्यवाणी गर्नुभयो भने ट्रम्प अब एक स्टेप पछाडि उनी अर्को पटक, किनभने अमेरिकाको संविधानले दुई पटकभन्दा बढी राष्ट्रपति हुन नदिने गरेको छ, अथवा उनले संविधान संशोधन गर्ने या उनी त्यसपछि फेरि उपराष्ट्रपति लड्ने, जस्तो उनी उपराष्ट्रपति लडेर पछाडिबाट उनले आफ्नो भूमिका निभाउने, युद्ध अपराधीको रूपमा अब दर्ज हुन नपरोस् भनेर ट्रम्पले यो मार्ग अपनाइरहेको कुरा यो जियाङले सार्वजनिक गर्नुभएको छ। यो जेफ्री साक्सको यो विश्लेषणले पनि त्यसलाई बल पुर्याउँछ। जेफ्री साक्सले उक्त अन्तर्वार्तामा अर्को के पनि भन्नुभएको छ भने इजरायल र संयुक्त राज्य अमेरिकाद्वारा गरिएको एक निर्लज्ज आक्रमणको युद्ध भनेका छन् जेफ्री साक्सले। र ग्रेटर इजरायल, बृहत इजरायलको सम्पूर्ण सिद्धान्त नै मध्यपूर्वमा शान्तिको सबैभन्दा ठुलो बाधक भएको उनले बताएका छन्। र साक्सले विश्व नेताहरूसँग ट्रम्पलाई तपाईँले विश्वलाई विनाश गर्नु अघि यसलाई रोक्नुहोस् भनेर उनले उक्त अन्तर्वार्ता मार्फत माग गरेका छन् र भारत, चीन तथा रुस जस्ता देशहरू अघि बढ्नुपर्ने उनले बताएका छन् हैन। अब यो किन भन्दा अब पश्चिमबाटै अब अमेरिकाको पतन हुने कुरा, इजरायलको पतन हुने कुरा अब जेफ्री साक्स जस्ता त्यहाँका अर्थशास्त्रीहरूले नै यो कुरा भन्न थाले। किन यो कुरा उनीहरूले भन्न थाले भन्दा अब एकदम जटिल अवस्थामा पुग्यो हैन। उनीहरूले पहिला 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 यो कुरा किन भनेनन् भन्दाखेरि पहिला सायद उनीहरूलाई लागेको थियो अब आयतल्ला खामेनीको हत्यापछि सत्ता पलट पो हुन्छ कि हैन। त्यसले यो पश्चिमा तपाईँको अर्थशास्त्रीहरूका यी धारणाहरू पनि त्यति बेला आए जब अमेरिका कमजोर हुँदै गइसकेपछि आए हैन। तर दुगिनले प्रारम्भमै भन्नुभएको थियो जति इरान अमेरिका इजरायल युद्ध लम्बिन्छ त्यति नै यसले के भन्दा मल्टिपोलर वर्ल्डको ढोका खोल्छ। तर नेतन्याहु र ट्रम्प युद्ध छोट्याउन चाहन्छन् हैन, र इरानले यो युद्ध छोट्याउनु हुँदैन भन्ने कुरा यो प्रारम्भमै यो चाहिँ के भन्दा चाहिँ दुगिनले यो आफ्नो टेलिग्राम मार्फत सार्वजनिक गर्नुभएको थियो है। र इरानले भर्खरै घातक स्थल युद्धको उसले तयारी गरिरहेको छ, किनभने अमेरिका स्थल युद्ध पनि लड्न सक्छ, त्यसको प्रतिरोधको पनि उसले तयारी गरेको छ। र इरानी सेनाका स्थल सेना कमान्डर जनरल अली जहाँ शाहीले वासिङटनलाई कडा र प्रत्यक्ष चेतावनी दिएका छन्, यदि कुनै पनि अमेरिकी सैन्य सेनाले इरानको भूमिमा पाइला टेक्यो भने हामी उनीहरूलाई काटेर अलग पार्नेछौँ। र इरानी सेनालाई उच्च सतर्कतामा राखिएको अवस्थामा विदेश मन्त्री अब्बास आराघाचीले प्रत्यक्ष शान्ति वार्ता पूर्ण रूपमा समाप्त भएको उनले पुष्टि गरेका छन्। र तेहरानले विगतका सम्झौता उल्लङ्घनहरूको पूर्ण जिम्मेवारी वासिङटनले नलिएसम्म वार्ता गर्न अस्वीकार गरेको छ। र अब इरानका पहाडी क्षेत्रहरूमा स्थल सेना पठाउँदा रक्षा पक्षले आपूर्ति माग काटेर अगाडि बढिरहेका सैनिक एकाइहरूलाई सजिलै अलग पार्न सक्छ, किन भन्दा त्यो इरानी भूमि हो, अमेरिकी भूमि होइन। र त्यो अमेरिकाले वासिङटनले व्यवस्थापन गर्न नसक्ने होइन, त्यो भियतनामको नियति भोग्नुपर्ने अवस्था आउन सक्छ। र हवाई शक्तिले स्थल सेनालाई जमिनमा प्रवेश गर्नबाट रोकिराख्न सक्छ या सक्दैन होइन, यी विविध सुरक्षा विषयवस्तुमा अहिले पश्चिमी जगतमा के भन्दा भने बहस सुरु भएको छ। अर्को पश्चिमी अर्थशास्त्री जेफ्री साक्सले अर्को एउटा के पनि दाबी उहाँले गर्नुभएको छ भने मध्य पूर्व युद्धमा अमेरिकाको पूर्ण नियन्त्रण छ, तर उसले त्यसको प्रयोग गर्न अमेरिकी नियन्त्रणमा रहेका राष्ट्रहरूले पनि मानिरहेका छैनन्, किन भन्दा त्यहाँको जनमत अमेरिका विरोधी छ। सम्भवतः जेफ्री साक्सले यो त्यहाँका सुन्नी इस्लामिक शासकतर्फ उहाँले सङ्केत गर्नुभयो। शासकको रूपमा अमेरिकी समर्थक शासकहरू छन्, तर जनमत के छ भन्दा अमेरिका विरोधी छ। त्यसले भोलि जसरी इरानको राजा लखेटिनु पर्यो 1979 को इस्लामिक क्रान्तिले, त्यो स्थिति पनि आउन सक्ने आकलन त्यहाँका शासकहरूले गरेको हुनाले उनीहरू अमेरिकाले भने जस्तो गरी नै जान पनि सक्दैनन्। त्यसकारण जस्तो इरानका सर्वोच्च नेता मोस्तफा खामेनीले सम्पूर्ण इस्लाम विश्व एक ठाउँमा भनेर उनले आह्वान गरे, त्यो त्यहाँनिर हो। अनि किनभने इस्लामिक जनमत फेरि इरानको पक्षमा छ, त्यो सुन्नी भए पनि। यो पार्टबाट जेफ्री साक्सको विश्लेषण यो हुनसक्छ। जेफ्री साक्सले एउटा सरल यथार्थ औल्याएका छन्। उनले यो अमेरिकी हतियार, बम र वित्तीय सहयोगको निरन्तर आपूर्ति बिना उच्च तीव्रताका सैन्य गतिविधिहरू जारी रहन सक्दैनन्, किनभने उनीहरू आफैमा शक्ति होइनन् र वासिङटनसँग एउटै निर्णयबाट यो लडाइँ रोक्ने शक्ति छ, तर उसले युद्धलाई रोक्नुको सट्टा इजरायलको होइन, उसले चाहिँ के भन्दा नेतन्याहुको पछाडि लागेर उसले यो युद्धको बाटो रोजिरहेको छ। र जब एउटा महाशक्तिसँग तुरन्तै युद्ध अन्त्य गर्ने शक्ति हुन्छ, तर पनि उसले हतियार आपूर्ति गरिरहन्छ भने वास्तवमा यसको जिम्मेवार को हुने? यसरी अमेरिकाले आफ्नो सहयोगीको रक्षा गरिरहेको छ वा कहिले नसकिने युद्धलाई उसले मलजल गरिरहेको छ, अनि उसले इजरायलको रक्षा गरेको छ या यो कहिल्यै पनि नसकिने युद्धलाई उसले चाहिँ निरन्तरता दिएको छ। र यसले अमेरिका र अमेरिकी सहयोगी राष्ट्रहरूलाई कहाँ पुर्याउँछ, यो बहस पनि उठेको छ। र यो जेफ्री साक्स जस्ता पश्चिमीय जगतका स्थापित अर्थशास्त्रीहरूले नै प्रश्न उठाउन थालेका छन्। अब यति बेला क्षेप्यास्त्र भण्डारणलाई लिएर पनि अमेरिकी रक्षा मन्त्रालय पेन्टागन आत्तिएको देखिन्छ, किनभने इरानसँगको युद्ध लम्बिँदै जाँदा क्षेप्यास्त्र भण्डारण पनि कमजोर हुँदै गएको छ। यो सूचना जियाङले पनि फाल्नुभएको छ, जेफ्री साक्सले पनि फाल्नुभएको छ। र ट्रम्पले अमेरिकी क्षेप्यास्त्रको भण्डार अत्यन्तै घटेको दावी गर्दा राष्ट्रिय समाचार माध्यमहरूले सार्वजनिक गरेका चुहावट सम्बन्धी विषयमा ठूलो अनुसन्धान गर्न उनले आदेश दिएका छन् यसै समयमा। र ट्रम्पले सार्वजनिक रूपमा अमेरिकासँग ठूलो मात्रामा गोलाबारुद रहेको दाबी गरिरहे पनि रक्षा प्रतिवेदनहरूले केही महत्त्वपूर्ण उच्च प्रविधियुक्त हवाई तथा रक्षा इन्टरसेप्टरहरूको भण्डारणमा तीव्र गिरावट आएको देखाएका छन्।
र भूराजनीतिक विश्लेषक अर्थशास्त्री जेफ्री स्याक्सका अनुसार सार्वजनिक आक्रोश र कानुनी धम्कीमा निर्भर रहनुले अझ गहिरो वास्तविकतालाई उजागर गर्दछ र भौतिक उत्पादन क्षमताका सीमाहरू राजनीतिक भाषणबाट समाधान गर्न सकिँदैन। सक्रिय सैन्य कारवाहीका क्रममा सैन्य भण्डार खतरनाक रूपमा न्यून हुँदा घटनाको सार्वजनिक धारणा नियन्त्रण गर्नु राष्ट्रिय अस्तित्वकै विषय बन्न सक्छ र वासिङटनले नियमित रूपमा सैन्य सामग्रीको पुनः आपूर्ति व्यवस्थापन गरिरहेको छ वा कुनै गम्भीर उसले आपतकालीन सङ्कटलाई लुकाइरहेको छ। तर यो लुकाएर लुकिने कुरा होइन। यस किसिमले यो सङ्कट सर्जना भएको छ र क्षेप्यास्त्र भण्डारण पनि कमजोर हुँदै गइरहेको कुरा जेफ्री स्याक्सले पनि सार्वजनिक गर्नुभएको छ। अब यो दुगिन या जियाङले मात्रै होइन, पश्चिमी विश्लेषक जेफ्री स्याक्सले पनि यो कुरा सार्वजनिक गर्नुभएको छ। अझ अर्को यो प्रश्न अहिले के उठेको छ भने अमेरिकाको विदेश नीति नै कतै इजरायलले नै चलाएको त छैन। मध्यपूर्वमा अमेरिकाको विदेश नीति अमेरिकाको आफ्नै हो कि इजरायलले चलाएको विदेश नीति हो? अनि यसमा प्रश्न चिन्ह खडा जेफ्री स्याक्सले गर्नुभएको छ। र भूराजनीतिक टिप्पणीकार जेफ्री स्याक्सले यस विषयमा के भन्नुभएको छ भने अमेरिकी विदेश नीतिको उहाँले कडा आलोचना गर्दै इरान, गाजा र लेबनानमा वासिङटनका गतिविधिहरूले अब अमेरिकी राष्ट्रिय हितको सेवा नगरेको तर्क उहाँको छ। यसको सट्टा साक्सको दाबी छ कि अमेरिकी सैन्य शक्ति लगभग पूर्ण रूपमा इजरायली रणनीतिक लक्ष्यहरूद्वारा सञ्चालित भइरहेको र आफ्नो विदेश नीतिलाई अर्को देशका उद्देश्यसँग मिलाएर वासिङटनले अमेरिकी स्रोतहरूलाई कुनै स्पष्ट निकास र रणनीति बिनाको अन्तहीन बहुमोर्चा युद्धमा धकेल्ने जोखिम उठाइरहेको कुरा जेफ्री साक्सले सार्वजनिक गर्नुभएको छ। र उहाँले अर्को के चेतावनी दिनुभएको छ भने कुनै महाशक्तिले आफ्नो विदेश नीतिको स्वतन्त्रता समर्पण गर्दछ तर वैश्विक स्थिरता त्यति बेला सङ्कटमा पार्छ भनेपछि अमेरिका वैश्विक रूपमा पनि सङ्कटतर्फ धकेलियो भन्ने उहाँको चाहिँ विश्लेषण देखिन्छ, किनभने उहाँ एउटा स्थापित अर्थशास्त्री पनि हो। जब कुनै महाशक्तिको सैन्य रणनीति विदेशी प्राथमिकताहरूद्वारा निर्देशित हुन्छ तब सम्पूर्ण भूराजनीतिक व्यवस्था नै परिवर्तन हुन्छ। कि वासिङटनले सोच विचार गरेर बनाएको साझेदारी कार्यान्वयन गरिरहेको छ वा यसले आफ्नो विश्वव्यापी रणनीतिमाथिको नियन्त्रण पूर्ण रूपमा गुमाइसकेको छ भनिसकेपछि अब करिब करिब अमेरिका पतनको डिलतर्फ छ भन्ने नै प्रसिद्ध अर्थशास्त्री जेफ्री स्याक्सको यो पछिल्लो अवधारणा बाहिर आएको छ। र यसरी जेफ्री स्याक्स, जियान र दुगिनका के भन्दा भू राजनीति सम्बन्धी विश्लेषणहरू हेर्दा अमेरिकाको एक ध्रुवीय विश्व अब कुनै पनि हालतमा रहन सक्ने देखिँदैन। यसै गरी नेतन्याहु जो कतै जस्तो जेफ्री स्याक्सले जो कतै मध्यपूर्वको अमेरिकी विदेश नीति इजरायलले चलाइरहेको छैन भनेर उहाँले प्रश्न गर्नुभयो, त्यो कुरा कहाँबाट पुष्टि हुन्छ भने ट्रम्पले जो 15 बुँदे शान्ति प्रस्ताव पठाएका थिए इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई, त्यसलाई बेन्जामिन नेतन्याहुले अस्वीकार गरेका छन्, हैन। त्यो 15 बुँदे प्रस्तावलाई, ट्रम्पले पठाएको 15 बुँदे प्रस्तावलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अस्वीकार गर्नुले पनि के देखिन्छ भने मध्यपूर्वको अमेरिकी विदेश नीति इजरायलले चलाइरहेको छ। त्यसकारण जेफ्री स्याक्सको भनाइ यहाँनिर पुष्टि हुन्छ। जस्तो ती मुख्य बुँदाहरूमा जस्तो नेतन्याहुले गाजामा हल्का र भारी दुवै प्रकारका हमासका सम्पूर्ण हतियारहरू पूर्ण रूपमा नष्ट वा नियन्त्रणमा नआएसम्म इजरायली सेनाले नियन्त्रणमा लिएका स्थानहरू नछाड्ने, ट्रम्पले यसअघि गाजामा शान्ति स्थापनाका लागि भएको भनिएको प्रगति र 15 बुँदे फ्रेमवर्कप्रति इजरायलले औपचारिक रूपमा असहमति जनाएको छ र अर्कोतर्फ हमासले पूर्ण रूपमा इजरायली सेना गाजाबाट बाहिर हुनुपर्ने र शत्रुतापूर्ण गतिविधि अन्त्य हुनुपर्ने शर्त राख्दै आएको छ हमासले। र यहाँनिर जो ट्रम्पको 15 बुँदे शान्ति प्रस्तावलाई इजरायलले अस्वीकार गरेको छ, यसले पनि जेफ्री स्याक्सको भनाइ मध्यपूर्वको विदेश नीति, अमेरिकी विदेश नीति इजरायलले चलाइरहेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति ट्रम्पले गाजा द्वन्द्व अन्त्यका लागि सारेको उनले त्यो 15 बुँदे प्रस्ताव ठाडै उनले अस्वीकार गरे र इजरायली रक्षा मन्त्रालय र सैन्य अधिकारीहरूले गाजामा सुरक्षा खतरा अन्त्यका लागि पूर्ण कारबाहीको स्वतन्त्रता रहनुपर्ने उनीहरूले तीनवटा प्रमुख शर्तहरू अगाडि सारेका छन्। अमेरिकी नेतृत्वको मध्यस्थतामा गाजामा जारी द्वन्द्व अन्त्य गराउने प्रयास भइरहेको बेला इजरायलको यो पछिल्लो कदमले मध्यपूर्वको शान्ति प्रक्रिया अझ जटिल बनेको छ र यो तत्काल अन्त्य हुने देखिँदैन। भनेपछि अब यो युद्ध अझ तपाईँको के भन्दाखेरि पेचिलो, अझ पेचिलो बन्दै गएको देखिन्छ। अब इरानमाथि जो ट्रम्पले दबाब सिर्जना गर्दै गएका थिए ती दबाबहरू उल्टिँदै गएका छन् र अमेरिकालाई खाडी क्षेत्रबाट नै पछि हट्नुपर्ने अवस्था आउन सक्ने देखिन्छ। हर्मुज जलडमरूदेखि लिएर लाल सागर रेड सीसम्मको अब इरानको नियन्त्रणले र इरानसँगको आयतल्ला खामेनीको हत्यापछि इरानसँगको युद्ध छिटो अन्त्य गर्ने र विजय हासिल गर्ने अमेरिकाको रणनीति यति बेला पानीको फोका साबित भएको छ। र जो इजरायल अमेरिकाको छिटो विजय गर्ने उनीहरूको चाहिँ त्यो अभियान थियो त्यसको अन्त्य भयो र इरानसँगको युद्ध यो करिब युक्रेन युद्ध जस्तै लम्बिन सक्छ र अहिले नै तपाईँको चाहिँ अमेरिकाको हतियार सङ्कट, क्षेप्यास्त्र भण्डारण सङ्कट 5 महिनामै सिर्जना भएको छ भनेपछि यसले अझ सङ्कट सिर्जना गर्छ। किनभने इरानले पहिले भनेको छ हामी यस्तो युद्ध 5 देखि 8 वर्ष लड्न सक्छौँ, होइन? अब इजरायल र अमेरिकाले हेक्का राखोस् कति वर्ष ऊ लड्न सक्छ। त्यसकारण अहिले तेहरानले अमेरिकाले अनुमान गरेको, इजरायलले अनुमान गरेको अथवा अमेरिका र इजरायल सँग नजिक रहेका इस्लामिक राष्ट्रहरूले अनुमान गरेको अर्थात् अमेरिकी गठबन्धनका राष्ट्रहरूले अनुमान गरेको भन्दा निकै अपमानजनक पराजयको अवस्थामा अमेरिकालाई इरानले चाहिँ पुर्याएको छ। अब जुन 17मा भएको समझदारी पत्र एमओयुमा अमेरिकी सेनाले हर्मुज जलडमरू र फारसको खाडी हुँदै आवतजावत गर्ने अधिकार खोज्ने स्पष्ट प्रावधान त्यति बेला थिएन, जो पाकिस्तानको मध्यस्थतामा भएको थियो। तर ओमानको मध्यस्थतामा भइरहेको वार्तामा इरानी अधिकारीहरूले अमेरिकी नौसेनाका युद्धपोतलाई उक्त क्षेत्रमा पूर्ण रूपमा प्रवेश निषेध गर्नुपर्ने माग यति बेला अगाडि सारेका छन्। अब यो पाकिस्तानको मध्यस्थतामा भएको एमओयु सम्झौता त्यो त अब अमेरिकाले नै त्यसलाई चाहिँ ठाडै उल्लङ्घन गर्यो, किनभने आयतल्ला खामेनीको अन्त्येष्टिपछि त्यसको 3 दिनपछि अमेरिकाले आक्रमण गर्यो। भनेपछि अब त्यो एमओयु जो सम्झौता थियो पाकिस्तानको मध्यस्थतामा भएको त्योभन्दा कडा शर्त अब अहिले ओमानको मध्यस्थतामा भएको वार्तामा चाहिँ इरानले अगाडि सारेको छ। यस सम्बन्धमा अमेरिकी जासुसी संस्था सिआइएका पूर्व अधिकारी जोनाथन पानिकफले पश्चिमी प्रसिद्ध सञ्चार मिडिया वाल स्ट्रिट जर्नलसँग कुरा गर्दै यसको मुख्य परिणाम हर्मुज जलडमरूमा इरानको व्यवहारिक नियन्त्रण महत्त्वपूर्ण रूपमा बढेको स्वयं उनले चाहिँ बताएका छन्। र अमेरिकी अधिकारीहरूले भने इरानलाई जलडमरूबाट शुल्क उठाउन र त्यसको आवागमनमा रोक लगाउन अनुमति दिने कुनै पनि सम्झौता स्वीकार नगर्ने उनीहरूले बताएका छन्। यसले युद्ध अझ लम्बिँदै जान्छ, किनभने यो युद्ध इरानले जितिरहेको युद्ध हो। त्यसले यो युद्धको एउटा नियम के हो भन्दाखेरि जित्ने पक्षले स्वाभाविक रूपमा तपाईँको के भन्दा हार्ने पक्षसँग कम्प्रोमाइज गरेर सम्झौता त गर्दैन, होइन? किनभने इरानले त यति बेला जितिराखेको कुरा हो। त्यसले अमेरिकी अस्तित्वको लागि जबकि उसले आफ्नो सर्वोच्च नेता आयतल्ला खामेनी सहित 36 जना नेतृत्व गुमाएको छ, उसले त्यो सम्झौता त गर्दैन, फेरि जितिरहेको अवस्थामा। र इरानको इस्लामिक रेभोल्युसनरी गार्ड IRGC आवागमन उल्लङ्घन गर्ने जहाजलाई लक्षित गर्न ठूलो सैन्य क्षमता रहेको अवस्थामा अमेरिकाले वार्तामा प्रयोग गर्न सक्ने उसको दबाव प्रभावकारी नहुने प्रष्ट रूपमा देखिन्छ। युद्धका क्रममा इरानी तटबाट हुने ब्यालिस्टिक मिसाइल जस्तो क्रुज मिसाइल तथा ड्रोन आक्रमणको जोखिमका कारण अमेरिकी युद्धपोत र विमानवाहक स्ट्राइक समूहहरू इरानी तटबाट टाढै रहेको समाचारहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरिरहेका छन्। र खाडी क्षेत्रका अधिकारीहरूले पनि हर्मुज जलडमरूमा इरानको व्यवहारिक नियन्त्रण आगामी दिनमा नयाँ सामान्य अवस्था बन्न सक्ने कुरा उनीहरूले स्वीकार्न सकेका छैनन्। र विश्वव्यापी ऊर्जा बजार र क्षेत्रीय अर्थतन्त्रमा जलडमरूको निरन्तर बन्दले पार्ने प्रभावलाई ध्यानमा राख्दा यसलाई सबैभन्दा जटिल विषयको रूपमा उनीहरूले हेरेका छन्। त्यसले यो के भन्दा हर्मुज जलडमरूमा मात्र सीमित रहेन, उता यो लाल सागरमा पनि त्यो जुन गयो। अब अमेरिका खाडी क्षेत्रबाट ढिलो वा चाँडो पछि हट्नुपर्ने अवस्था सिर्जना भएको छ र यसले अब इजरायलको पनि सङ्कट सिर्जना गर्यो। अब ग्रेटर इजरायल होइन, अब इजरायलै विघटन हुन पनि सक्छ कि जस्तो भारतको आरएसएसले अखण्ड भारत भनेको छ, भारतै विखण्डन हुन सक्ने अवस्था जस्तो छ। अब ग्रेटर इजरायल होइन, इजरायलै तपाईँको जुन के भन्दा विघटन हुन सक्ने अवस्था पनि यहाँनिर देखिन्छ। किन देखिन्छ भने खाडी क्षेत्रमा अमेरिकी नीतिलाई करिब यो युद्धले अब 55 वर्ष पछाडिको अवस्थामा धकेल्न सक्छ। जस्तो सन् 1971मा बहराइनसँग जो अमेरिकी सैन्य आधार सम्बन्धी सम्झौता भएको थियो र अमेरिकाले अरब खाडीका अन्य देशहरूमा समेत आफ्नो सैन्य आधार विस्तार गर्दै आएको थियो। यो 55 वर्ष पहिलादेखि सन् 1971 जति बेला दक्षिण एसियाको सन्दर्भमा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण भएको थियो, त्यो समयमा नै अमेरिकाले खाडी क्षेत्रमा आफ्नो सैन्य उपस्थिति उसले बढाउँदै लग्यो। र फेब्रुअरीदेखि जो इरानले गरेका जवाफी आक्रमणहरूले यो सैन्य आधारहरू अमेरिकी खाडी सहयोगीहरूको सुरक्षाका लागि प्रभावकारी नभएको कुरा यो प्रष्ट रूपमा परिणाममा देखिएको छ। बरु कुनै देशले जति धेरै अमेरिकी सैन्य आधारले आफ्नो भूभागमा राख्छ त्यति नै त्यो देश इरानी आक्रमणको जोखिममा पर्ने देखिएको छ। जति जुन अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू छन् अब तिनीहरू अझ असुरक्षित हुँदै गइरहेको अवस्था र इरानको निशानामा पर्न सक्ने अवस्था देखिँदै गएको छ। र इरानका राष्ट्रपति मसुद पेजेस्कियनले गएको शुक्रबार, जस्तो मुसलमानहरूले शुक्रबार जो उनीहरूले चाहिँ के भन्दा विशेष दिनको रूपमा मान्ने गर्छन्, शुक्रबार नै इरानका राष्ट्रपति मसुद पेजेस्कियन बोलेका छन्। यस अर्थमा यो अर्थपूर्ण छ शुक्रबारको दिएको अभिव्यक्ति। उनले इरान विरुद्ध खाडी देशहरूलाई अमेरिका र इजरायलले एकजुट गराउने प्रयास रोक्न इरानले आफ्नो क्षमता अनुसार सबै उपाय अपनाउनेछ। यो एकदम महत्त्वपूर्ण पोइन्ट हो है। इरानका राष्ट्रपति जो मसुद पेजेस्कियनले त्यो शुक्रबार उनीहरूको जुम्मो पढ्ने भन्ने हुन्छ मुसलमानहरूको, उनीहरू शुक्रबार सबै मस्जिदमा भेला हुन्छन् र शुक्रबारै यो सन्देश इरानी राष्ट्रपतिले दिनुभएको छ। र उहाँले इरान विरुद्ध खाडीका देशहरू जो सुन्नी इस्लामिक शासकहरू छन् उनीहरू यदि अमेरिका र इजरायलको कित्तामा उभिए भने, जो अहिले अमेरिकाले एकजुट गराउन खोजेको छ त्यसलाई रोक्न इरानले आफ्नो क्षमता अनुसारका सबै उपाय प्रयोग गर्नेछ, यो चेतावनी दिएको छ। त्यसले अब यसले युद्धलाई अझ पेचिलो बनाएको छ, किनभने यो शुक्रबारै मुसलमानहरूको शुक्रबार नै दिएको सन्देश अर्थपूर्ण हुन्छ। जस्तो इसाईहरूको आइतबार होइन, जस्तो मुसलमानहरूको शुक्रबार, त्यसले गर्दा यो एउटा अर्थपूर्ण छ यो इरानी राष्ट्रपतिले दिएको यो सन्देश। त्यसले मध्यपूर्वको युद्ध अझ पेचिलो बन्दै गएको छ। यो युद्ध सामान्य युद्ध होइन, किन भन्दा यो बहुध्रुवीय विश्व र अमेरिकाको एकल ध्रुवको अन्त्यसँग जोडिएको युद्ध हो। मैले यहाँ तपाईहरुलाई यो जो भिडियो मार्फत प्रसिद्ध पश्चिमी अर्थशास्त्री जेफ्री स्याक्स, चिनिया प्रोफेसर जियाङ र रुसी दार्शनिक अलेक्जेन्डर दुगिनका यो करिब भन्नुहोस् यो 24 घण्टाभित्रका सूचनाहरू, उहाँहरूले सार्वजनिक गरेका सूचनाहरू को आधारमा मैले तपाईहरुलाई यो भिडियो प्रस्तुत गरेँ। किनभने हामीकोमा जो सञ्चार मिडिया छ त्यो के छ भन्दा विशेष गरी जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएका र त्यो स्कुलिङबाट प्रभावित हाम्रा सञ्चार मिडियाहरू छन् र उनीहरूले यसरी फरक धारको विचार विश्व घटनाहरू प्रस्तुत गर्दैनन्। उनीहरूले के भन्दा अमेरिकी शक्ति कमजोर नभएको किसिमले दिन्छन्। अब अर्को तब्का छ यहाँ, विशेष त हामीले चीन, रुस, इरान ध्रुवलाई एक ठाउँमा राख्छौँ, त्यो वास्तवमा त्यो होइन। हैन, चीनका आफ्ना इन्ट्रेस्टहरू छन् र एकता पनि त्यही किसिमका छन्। त्यसले एकथरी यहाँ चिनियाहरूसँग जोडिएकाहरू उनीहरू यहाँको सन्दर्भमा एक चीन नीति बाहेक अन्य कुरामा विचारधारात्मक रूपमा उनीहरू पश्चिमासँग नै छन्। अनि एक चीन नीतिको प्रश्नमा पश्चिमा र चिनियाहरूसँग जोडिएका बौद्धिक र वैचारिक व्यक्तिहरूबीच फरकपना छ। पश्चिमाहरू एक चीन नीतिको विरुद्धमा छन् र चिनियाहरूसँग जोडिएका पश्चिमा इन्टेलेक्चुअलहरू उनीहरू एक चीन नीतिको पक्षमा उभिन्छन्। त्यो बाहेक यहाँ चिनिया अवधारणासँग जोडिएकाहरू पनि अरू पश्चिमी विचारधाराकै उनीहरूले चाहिँ के भन्दा आइडियोलोजीलाई पछ्याएको हुनाले यस किसिमको उनीहरूले चाहिँ फरक खालको ग्लोबल राजनीतिको विषयमा उनीहरूले टिप्पणी गर्दैनन्। जस्तो एक थरले दिन्छन्, उनीहरूले कसरी दिन्छन् भन्दा रुस, चीन र इरानको इन्ट्रेस्टलाई एकै ठाउँमा राखेर दिन्छन्, जबकि त्यो कुरा गलत हो। किन भन्दा तपाईँहरूलाई केही समय पहिला यो अरूले सार्वजनिक गरेको पनि होइन, चिनिया प्रोफेसर जियाङले नै सार्वजनिक गर्नुभयो, जो 400 काँधमा राखेर स्थल युद्धमा मार हान्न सक्ने चिनिया हतियारहरू इरानसँग सम्झौता हुँदै थियो। अब अमेरिकासँग चीनको जो व्यापारिक सम्बन्ध छ त्यहाँनिर उसले अमेरिकनहरूले दबाब दिइसकेपछि त्यो सम्झौता हुन लागेको 400 हतियारको सम्झौता चीनले रोक्यो। यो स्वयं चिनिया प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको सूचना। त्यसले यो चिनियाहरूको आफ्नो इन्ट्रेस्ट छ, रुसको आफ्नो इन्ट्रेस्ट छ, इरानको आफ्नो इन्ट्रेस्ट छ, तर इरान आफैमा शक्ति हो, हैन। यो इरानलाई बलियो, अब इरानको के छ भने त इरानको इस्लामिक रेभोल्युसनमा भारत रुसको पनि सहभागिता छ, हैन। यो यहाँका केही जो चिनियाहरूसँग जोडिएका टिप्पणीकारहरूले भने जस्तो होइन, यो तपाईँको बी रमणको काओ बोयज एन्ड र भन्ने पुस्तक पढ्नुहोस्। इरानको इस्लामिक रेभोल्युसन क्रान्तिमा भारतको संलग्नता रहेको र स्वयं बी रमण नै त्यो इरानको इस्लामिक क्रान्तिमा भूमिका निभाएको कुरा उनले आफ्नो पुस्तक काओ बोयज एन्ड र भन्ने पुस्तकमा उल्लेख गरेका छन्, हैन। त्यसले यो फरक छ, हैन। त्यसले आजको इरान जुन रूपमा शक्तिको रूपमा छ, यसका पछाडि मूल रूपमा रुसको नै प्रमुख भूमिका छ र पश्चिमले प्रतिबन्ध लगाएको अवस्थामा जस्तो इरान र रुसलाई त पश्चिमले प्रतिबन्ध लगाएको छ, पश्चिमको प्रतिबन्धका बावजुद चीनले जुन रूपमा इरानसँग रुससँग आफ्नो व्यापारिक उसलाई निरन्तरता दियो, स्वाभाविक रूपमा चीनको त्यो खुल्ला व्यापारिक सम्बन्धले इरान र रुसलाई सहयोगी भूमिका अवश्य पनि निर्वाह गरेको छ, त्यो वैश्विक कोणबाट मात्रै हैन। त्यसले हामीले हेर्दा यसरी हेर्नुपर्छ चीन, रुस र इरानको यो सम्बन्धलाई, हैन। त्यसले जस्तो यो केही समय पहिला जो 400 स्थल युद्धमा मार हान्न सक्ने हतियारहरूको जो सम्झौता हुँदै थियो चीन र इरानबीच, तर त्यो चीनले पछिल्लो चरणमा किन रोक्यो भन्दा उसको वैश्विक इन्ट्रेस्टलाई धक्का भनेको। त्यो हतियार इरानलाई दिँदाखेरि पश्चिमसँगको व्यापार उसको जो छ त्यसमा उसको क्षति पुग्ने भइसकेपछि उसले रोक्यो। त्यसकारण चीनले हेर्दा जहिले पनि वैश्विक इन्ट्रेस्टको रूपमा हेर्छ, उसले वैचारिक रूपमा उसले हेर्दैन। त्यसकारण इरान जस्तो वैश्विक इन्ट्रेस्टको रूपमा पश्चिमले प्रतिबन्ध लगाउँदै पनि व्यापारिक रूपमा जो इरान र चीन रुसको व्यापारिक सम्बन्ध छ त्यसको सहयोग अवश्य रूपमा रुस र इरानलाई भएको छ, त्यो चिनिया सहयोग भएको छ वैश्विक रूपमा, तर वैचारिक तपाईँको होइन, किनभने उसले आफ्नो इन्ट्रेस्टमा हेर्छ, नाफा र घाटामा हेर्छ होइन। जस्तो यो पछिल्लो तपाईँको 400 हतियारहरू क्यान्सल गरेको कुरा त मैले योभन्दा अगाडि भिडियो पनि बनाएको छु, प्रोफेसर जियाङले नै सार्वजनिक गर्नु। त्यसले यसलाई हेर्दा हामीले यसरी हेर्नुपर्छ। यसरी एक ध्रुवीय विश्वको अन्त्य मात्रै छैन, सम्भवतः भोलि बेन्जामिन नेतन्याहु र ट्रम्पलाई मानव अपराधीको रूपमा उभ्याउन पनि सक्छन्। त्यसकारण ट्रम्प उनी निरन्तर सत्ता चाहन्छन् भन्ने कुरा जो प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ त काहीँ न काहीँ उहाँले त्यसको सङ्केत पाएर नै सार्वजनिक गरेको देखिन्छ। त्यसकारण यो अवस्थामा दक्षिण एसियामा पनि एक्सट्रिम वेस्टर्न अब राज्य सत्ता सेन्ट्रलाइज भएर जान सम्भव छैन। त्यसले नेपालको जङ्गी अड्डाले कसरी हेरेको छ, यो स्वयं भारतमा पनि तपाईँको सम्भव छैन, किन भन्दा भारतमा पनि सेनाले विकल्प खोजिरहेको छ बीजेपीको। त्यो मनोज मुकुन्द रणवेको पुस्तक प्रकाशनमा रोक र योभन्दा अगाडिको सेनापति चतुर्वेदीको भारतीय जनता पार्टी कक्रोचप्रतिको सहानुभूति, यी घटनाक्रमले पनि यो कुरा देखाउँछ। भारतीय सेनाभित्र असन्तुष्टि, त्यहाँको गोर्खा रेजिमेन्ट, मुस्लिम, सिख, मराठाहरूमा आएको असन्तुष्टि, सेनाभित्रैको असन्तुष्टि जातीय घृणाको कारण यसले पनि देखिन्छ। र यो दक्षिण एसियामा पनि एक्सट्रिम वेस्टर्न तपाईँको के भन्दाखेरि अब जान सम्भव छैन। जस्तो श्रीलङ्काको सत्ता पलटले पनि त्यो जान सम्भव देखाएन, बङ्गलादेशको सत्ता पलटले पनि त्यो जान सम्भव देखाएन। जस्तो पाकिस्तान पनि के भन्दा अब एक्सट्रिम वेस्टर्नको रूपमा ऊ चाहिँ गएको छैन, किनभने उसको चीनसँग त्यत्तिकै समानान्तर सम्बन्धका साथ गएको छ। भनेपछि अब इन्डियाको एक्ट इस्ट लुक इस्ट पोलिसी पनि आफैमा धराशायी बनेको छ र दक्षिण एसियामा पनि यो जान सम्भव छैन। त्यसले नेपालको सन्दर्भमा भू राजनीतिक शक्ति सन्तुलनका निमित्त त्यो महेन्द्र मोडल नै हो होइन। अबको राजनीतिमा नेपालमा पनि यो कथित अहिलेको यो व्यवस्था, यो प्रक्रिया, यो पनि के भन्दा चाहिँ जान सम्भव छैन। ग्लोबल पोलिटिक्सले पनि यसलाई अन्त्य गर्दै लगेको छ होइन। त्यसले हामीले यसलाई हेर्दा यो कोणबाट पनि हेर्नुपर्छ। धन्यवाद।